सेवा साथीहरू, गुड मर्निङ अनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ दिन नयाँ ब्लगमा। सम्पूर्णलाई स्वागत गर्दै आज पनि म नयाँ भिडियोको साथमा आइसकेको छु र आज चाहिँ म हाम्रो किराँती याक्थुङ चुम्लुङ सवापोखरी गाउँपालिकाले आयोजना गर्नुभएको कार्यक्रमको तेस्रो यानि कि अन्तिम दिनको ब्लगको साथमा आइरहेको छु। र म चाहिँ उठेर अनि खाजा पनि खाएँ, त्यहाँदेखि रेडी भइसकिसकेँ र अब चाहिँ भने म स्टेजतिर जानुपर्ने हुन्छ। खाना चाहिँ अब सायद 12-1 बज्छ होला आजलाई पनि। हिजो पनि खाना ढिलो ढिलै खाएको थिएँ, आज पनि ढिलो ढिलै हुन्छ होला। र आज चाहिँ हामीसँग राष्ट्रिय कलाकार कमलीकान्त भेटुवाल, यसै गरी नोगेन लिम्बू, साइल लिम्बू, विराट तामाङ साथसाथै अतिथि कलाकारज्यूहरूको साथमा हामी चाहिँ साङ्गीतिक साँझ विशेष रहेको छ आजको हाम्रो कार्यक्रम चाहिँ। तर साङ्गीतिक कार्यक्रमभन्दा अगाडि चाहिँ हामी हाम्रो जुन हिजो सम्पन्न भएको हाम्रो केलाङ कम्पिटिसनको प्राइज बाँड्न बाँकी नै छ सुरुमा, त्यही भएर हामी चाहिँ आज औपचारिक कार्यक्रमबाट स्टार्ट गर्छौँ। त्यहाँदेखि हाम्रो प्राइज बाँड्ने कार्यक्रम, सम्मानपत्र बाँड्ने कार्यक्रम हुन्छ। त्यहाँदेखि चाहिँ हामी साङ्गीतिक माहौलतर्फ प्रवेश गर्नेछौँ। निस्किँदैछु म है। कोठाको हालत चाहिँ देख्न सक्नुहुन्छ, एकदम भद्रगोल भइरहेछ। अब चाहिँ म यो बोकेर जानुपर्ने हुन्छ।
केन्द्र कार्यालयबाट नै आउनुभएको व्यक्ति व्यक्तित्वबाट सम्मान गर्न चाहन्छु र विभिन्न हिजोदेखि हेरेँ केलाङ झाँकीहरू राम्रो छ। पहिला
र अब चाहिँ यहाँ सङ्गिनी नाच सुरु भइरहेछ।
विशिष्ट अतिथिज्यू प्रमुख।
हामीसँग जस्तै जातीय झाँकी पनि रहेको छ, जम्मा हामीसँग 6वटा जातीय झाँकी रहेको छ।
र अन्य यस कार्यक्रमका
टक्र्याउँछु। यो आजको अत्यन्तै महत्त्वपूर्ण दिन। विगत वर्षहरूबाट नै किराँत याक्थुङ चुम्लुङले यो क्षेत्रको किराँत जातिहरूको सांस्कृतिक।
किराँत याक्थुङ चुम्लुङ सवापोखरी गाउँपालिका चासोक तङ्नाम यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन अतिथि मित्रहरू, मैले मान्नै पर्ने विभिन्न हरेक वर्षमा विभिन्न कार्यक्रमहरू गरेर यहाँहरूले आफ्नो उत्सव मनाइरहनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
त्रिवेणी माविको प्राङ्गणमा लिम्बूहरूको ऐतिहासिक कार्यक्रम सम्भवतः मैले एउटा साकेलामा लेखेको थिएँ, चिन्डो राख्छौँ मुन्दुम गाउँछौँ पुर्खाहरूको सम्झनामा कुलदेवता मान्छौँ। मलाई यस्तै लाग्यो, यो लिम्बूहरूले धान पाक्दा मनाइने पर्व अत्यन्तै महत्त्वपूर्ण यो कारणले छ कि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षणमा अत्यन्तै महत्त्वपूर्ण भूमिका राख्ने यो संस्था आयोजना गर्नुहुने आयोजक समिति र यहाँ खटिनुहुने, यसलाई सहयोग सद्भाव गर्नुहुने सबै महानुभावहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सङ्घ सभा हार्दिक धन्यवाद ज्ञापन गर्दछ।
र यहाँनिर चाहिँ लिम्बू जातिहरूको दान नाच हुन गइरहेको छ हाम्रो अतिथिज्यूहरूको साथमा।
र यसै गरी हामी पुनः
सम्मानपत्र वितरण कार्यक्रममा नै जोडिरहेका छौँ र हामीलाई सहयोग गर्नुभएको छ, हामीलाई नगद रु 15,000 सहयोग प्रदान गर्नुभएको छ श्री जितेन्द्र वनेम फागुज्यूलाई पनि यो सम्मान पत्र लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सभापोखरी 5 निवासी श्री मदन मादेनज्यू हाम्रो यो कियाचु सङ्खुवासभा जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले हामीलाई रु 15,000 प्रदान गर्नुभएको छ। त्यसैले यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी मिलन राई हुनुहुन्छ सभापोखरी 3बाट, उहाँले हामीलाई नगद रु 5,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसरी नै राजकुमार राई सभापोखरी 2बाट रु 5,000 सहयोग गर्नुभएको छ। यो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी सङ्गम महादेवज्यू हुनुहुन्छ सभापोखरी 5बाट, उहाँले हामीलाई नगद रु 5,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसरी नै श्री राज हङ्गाम लिम्बू सभापोखरी 5बाट रु 5,000 प्रदान गर्नुभएको छ। यो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी विकास पौडेल हुनुहुन्छ सभापोखरी 6बाट, उहाँले हामीलाई नगद रु 5,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसरी नै रोशनी तामाङ सभापोखरी 1बाट रु 5,000 प्रदान गर्नुभएको छ। यो सम्मान पत्र लिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसै गरी सबिन श्रेष्ठ हुनुहुन्छ पाँचकपन नगरपालिका 1बाट, उहाँले हामीलाई नगद रु 5,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी लेसन सुनचाँदी पसल सभापोखरी 6बाट हामीलाई नगद रु 8,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
साथै हामी चासोक तङ्नामको इतिहासलाई पनि केलाउनु भएको छ। यो सबैप्रति आयोजकको तर्फबाट र कार्यक्रम सञ्चालकको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। अब यसरी नै हाम्रा यी विजेता चारैवटा टिमका केलाङ प्रतियोगीहरूलाई आफ्नो लाइनमा, हाम्रो लाइनभित्र बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
र अहिले चाहिँ हाम्रो केलाङ प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रम हुन लागिरहेछ। र अवश्य पनि यहाँहरूमाझ हाम्रो केलाङ प्रतियोगिताको पुरस्कार वितरणमा हामी जोडिन गइरहेका छौँ। र हामीहरू सम्पूर्णलाई अवगत नै छ, हाम्रो यस केलाङ प्रतियोगितामा जम्मा हामीसँग 10वटा केलाङ समूह रहनुभएको थियो, जसमा हामीले पहिलो, दोस्रो, तेस्रो र सान्त्वना समूहको नाम यहाँहरूमाझ वाचन गरिसकेका छौँ। र म अनुरोध गर्न चाहन्छु, बाँकी रहनुभएको छवटा सहभागी टिमलाई पनि हाम्रो यस स्टेजको अग्रभागमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। पालिकाले आयोजना गर्नुभएको सांस्कृतिक तथा केलाङ प्रतियोगिताको आज भने हामी अन्तिम दिनमा उपस्थित भइरहेका छौँ। र हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ हाम्रो छिमेकी जिल्ला तेह्रथुमबाट र हामीलाई साथ दिनुभएको छ सम्पूर्ण कलाकार मित्रहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र किराँत एकता समाज चैनपुर 4का कलाकार मित्रहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ र साथै यो पुरस्कार यहाँहरूमाझ हामी वितरण गर्न गइरहेका छौँ। र सोही ढाँचामा रहेको यो प्रमाणपत्र प्रदान गरिदिन हुनका लागि म आजको हाम्रो कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो यस केलाङ प्रतियोगिताको तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ, चैनपुर नगरपालिकाबाट नै रहनुभएको छ सिद्धकाली सिद्धिपुर केलाङ समूह चैनपुर 3का कलाकार मित्रहरू तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई पनि हामी बधाई दिन चाहन्छौँ र यो प्रमाणपत्र र नगद पुरस्कार लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो अस्तित्व, हाम्रो पहिचान, मौलिक कला, भाषा, संस्कृति जोगाउने हाम्रो मूल अभियान भन्ने नाराका साथ किराँत याक्थुङ चुम्लुङ सभापोखरी गाउँपालिकाले आयोजना गर्नुभएको चासोक तङ्नाम प्रोग्रामको आज भने हामी तेस्रो यानि कि अन्तिम दिनमा यहाँहरू आज उपस्थित भइरहेका छौँ। यहाँ जति पनि उपस्थित रहनुभएको छ, तपाईँहरू सम्पूर्णमा हामी विशेष आभार अनि स्वागत गर्न चाहन्छौँ। अब भने हामी साङ्गीतिक माहौलतर्फ जोडिन लागिरहेका छौँ। मैले सम्पूर्णमा अनुरोध गर्न चाहेँ, आजको साँझ हामीहरूमाझ आउँदै हुनुहुन्छ राष्ट्रिय कलाकार कमलीकान्त भेटुवाल, यसै गरी नगेन लिम्बू, साहिल लिम्बू, यसै गरी विराट तामाङ रहनुभएको छ। हामीहरूमाझ दक्षिण राईज्यूको विशेष प्रस्तुति, साथमा हामी राजु बाराकोटीज्यूको प्रस्तुति पनि हेर्नेछौँ र
कुमार तामाङ, यसै गरी सञ्चिता याक्खाको विशेष प्रस्तुतिको साथमा सेजल डान्स सेन्टरको विशेष र धमाकेदार प्रस्तुति रहने कुरा पनि यहाँहरू सम्पूर्णमा हामी जानकारी गराउन चाहन्छौँ भन्दै अहिलेको लागि भने हामीले 5 देखि 10 मिनटको समय दिनेछौँ। यो हाम्रो यस 2082 सालको अन्तिम केलाङ नृत्य रहेको कुरा पनि यहाँहरू सम्पूर्णमा हामी जानकारी गराउन चाहन्छौँ।
र अहिले चाहिँ हाम्रो यहाँ अन्तिमचोटि केलाङ नाच भइरहेछ। अब यसपछि चाहिँ हामी सांस्कृतिक कार्यक्रम सुरु गर्नेछौँ। पुरस्कार वितरणको कार्यक्रम पनि हाम्रो समापन भइसकेको छ। र अब चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रम सुरु भइसकेको छ। बहिनीहरू आफ्नो प्रस्तुतिको लागि तयारी हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, क्राउड चाहिँ एकदमै धेरै हुनुहुन्छ।
भने नि।
अब चाहिँ हामी साङ्गीतिक माहौलमा प्रवेश गरिसकेका छौँ। सञ्चिता बहिनीले आफ्नो प्रस्तुति राख्दै हुनुहुन्छ।
न्याङदुङको काखमा हुर्केकी छोरी, नाम मेरो मिङहाङमा। न्याङदुङको काखमा हुर्केकी छोरी, नाम मेरो मिङहाङमा। खोटाङले टिप्यो आँखैमा बस्यो बाँसको गरुमा। कारबिसे टिप्यो आँखैमा बस्यो बाँसको गरुमा। भुइँसोरी ढोगे हाय सोल्टी, भुइँसोरी ढोगे हाय। लगाइदिउँ कि माया झपक्कै चार चोगे हाय। लगाइदिउँ कि माया झपक्कै चार चोगे हाय।
र अहिले चाहिँ हाम्रो अतिथि कलाकार रहनुभएको छ, राजु बाराकोटीज्यूको पालो आइसकेको छ।
गुरुजुरे सभा पोखरीको, गुरुजुरे सभा पोखरीको काखैमा। त्यहाँदेखि धेरै टाढा टाढा मेरो त गाउँघर।
सबैले सँगै गाउने है त।
अब चाहिँ हामी बाँसुरीको धुन सुन्न लागिरहेका छौँ हाम्रो आदरणीय सर दुर्गामणि सरको साथमा।
हेलो हेलो, सम्पूर्णमा नमस्कार। यत्रो बेर नाच्नुभयो, गर्नुभयो होला, थाक्नुभयो होला। अब हामी एकैछिन म बाँसुरीको धुनबाट यहाँहरूलाई मन्त्रमुग्ध पार्ने कोसिस गर्नेछु।
र अहिले चाहिँ दक्षिण दाईको पालो आइसकेको छ।
विराट भाइको प्रस्तुति बाँकी छ।
र अब चाहिँ विराट भाइको पालो आइसकेको छ।
सन्चै हुनुहुन्छ नि होइन? म तपाईँहरूकै छोरा, तपाईँहरूकै भाइ, म यही जिल्लाको, मेरो घर चाहिँ चैनपुर पोखरी, हजुरहरूलाई थाहा छ होला। अनि धेरै धेरै धन्यवाद किराँत याक्थुङ चुम्लुङ सफापोखरी गाउँपालिकालाई अनि लगायत सम्पूर्ण आयोजक टिम, अनि विशेष गरी धन्यवाद मेरो आदरणीय दाई प्रेम सिंह लिम्बू दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल नाच्ने होइन त? अलि आवाज पुगेन जस्तो लाग्यो मलाई बाह्र विषयको। एकचोटि हल्ला गर्नुहोस् त। मोनिटरमा ट्र्याक बढाइदिनुहोस् ल। ल। आकाशैमा चिउड्यो भन न मेरो माया छ छैन भन न ऐसै रुको। ए माया बोल न किन यस्तो ला, ए माया बोल न किन यस्तो ला। आकाशैमा चिउड्यो भन न मेरो माया छ छैन भन न ऐसै रुको। ए माया बोल न किन यस्तो ला, ए माया बोल न किन यस्तो ला। हल्ला गर्नुहोस् न बाह्र विषय। गुराँसै फुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो, तिम्रो। गुराँसै फुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो।
डोलीमा चढाए। ल सबैले सँगै गाउने है त मसँगै। फुलेको फुल ओइलेर जान्छ, मन मेरो जाँदैन। दिएको चिनो हराइ जाला, यो तन जाँदैन। फुलेको फुल ओइलेर जान्छ, मन मेरो जाँदैन। दिएको चिनो हराइ जाला, यो तन जाँदैन। अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि। हो, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो।
र अब चाहिँ हाम्रो विशेष अतिथि कलाकार रहनुभएको छ, राष्ट्रिय कलाकार कमलीकान्त भेटवालज्यूको पालो आइसकेको छ।
झनै पवित्र बनाउन आउनुभएको छ। तपाईँहरू सम्पूर्ण प्यारा सङ्खुवासभाली सभापोखरीका वासी सम्पूर्ण मेरो आत्मीय मनहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। एकचोटि हल्ला दिनुहोस् त प्लिज।
र अब चाहिँ भने साइली लिम्बूज्यूको पालो आइसकेको छ।
ल अब सबैभन्दा पहिला हाम्रो किराँत याक्थुङ चुम्लुङ बाह्रबिसे बजार सङ्खुवासभालाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला मलाई यहाँ आउनको लागि पहिलो कल गर्नुभएको थियो हाम्रो सचिव हुनुहुँदो रहेछ उहाँ प्रेम दाई, उहाँलाई उहाँ लगायत सम्पूर्ण चुम्लुङको टिमलाई धेरै धेरै धन्यवाद।
Hello hello.
र अब चाहिँ भने साइली लिम्बूज्यूको पालो आइसकेको छ।
ल अब सबैभन्दा पहिला हाम्रो किराँत याक्थुङ चुम्लुङ बाह्रबिसे बजार सङ्खुवासभालाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला मलाई यहाँ आउनको लागि पहिलो कल गर्नुभएको थियो हाम्रो सचिव हुनुहुँदो रहेछ उहाँ प्रेम दाई, उहाँलाई उहाँ लगायत सम्पूर्ण चुम्लुङको टिमलाई धेरै धेरै धन्यवाद।
Hello hello.
सबैजना है ल।
एक वर्षपछि चासोकै आएको लिम्बुनी राम्री शिर फुलै लाको।
पल्केछु, लिम्बुनीतिरै ढल्केछु, सुँगुरको मासुमा पल्केछु, याखानीतिरै ढल्केछु। लिम्बुनी बोल्दै बोल्दैन, मायाको दैलो किन पो खोल्दैन? म त मर्छु होला सिस्नुको बोटमा झुन्डेर, म त मर्छु होला सिस्नुको बोटमा झुन्डेर।
सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने, याखानीतिरै ढल्किने। झेली पो रहेछ मायामा, केटी खेलाउँछ दया र मायामा। म त मर्छु होला एक चम्ची पानीमा डुबेर, म त मर्छु होला एक चम्ची पानीमा डुबेर।
मरिँदैन है एक चम्ची पानीमा डुबेर। लिम्बूको छोरी हुन हेप, ओठैमा खैनी नचेप, लिम्बूको छोरी हुन हेप, ठिक छैन तिम्रो चाला हौ, ख्यालख्यालमै 4 इन्च खाला हौ, ठिक छैन तिम्रो चाला हौ, ख्यालख्यालमै 4 इन्च खाला हौ। रिसालु छुच्ची मोरीले, थर्काउँछ शङ्खसाको चेलीले, रिसालु छुच्ची मोरीले, थर्काउँछ लिम्बूको छोरीले, गर्दनै थापी आइदिउँला, ख्यालख्यालमै 4 इन्च खाइदिउँला, गर्दनै थापी आइदिउँला, ख्यालख्यालमै 4 इन्च खाइदिउँला।
र अब चाहिँ अन्तिम प्रस्तुति रहेको छ नगेन लिम्बुज्यूको र उहाँको नि पालो आइसकेको छ।
कामै पनि जाडोले होइन फेरि। ल, जति पनि यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्ते सेवाहरू। अब म त गीत गाउने मान्छे, धेरै बोल्न जान्दिनँ होइन, डाइरेक्ट गीत सुनाउँछु ल।
र अब चाहिँ अन्तिम प्रस्तुति रहेको छ नगेन लिम्बुज्यूको र उहाँको नि पालो आइसकेको छ।
ल, जति पनि यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्ते सेवाहरू। अब म त गीत गाउने मान्छे, धेरै बोल्न जान्दिनँ होइन, डाइरेक्ट गीत सुनाउँछु ल।
र गुड मर्निङ साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। र मैले चाहिँ हिजो कार्यक्रमै 3 बजी सकेकोले गर्दा मेरो भ्लग इन्ड गर्न पाइनँ। अनि अहिले चाहिँ उठेर खाजा खाएर रेडी भइसकेँ म चाहिँ बाटो लाग्नको लागि। अनि यो चाहिँ हाम्रो हिजो कार्यक्रम भएको ठाउँ, कार्यक्रम स्थल रहेको छ। र हिजोसम्म कस्तो रमाइलो थियो है, आज सबै भत्काइसक्नु भएको छ। र अब चाहिँ हामी खाना खाएर मात्रै जाने कुरा भयो। फेरि यहाँ दाइहरूले खाना खानुपर्छ भन्नुभएर म चाहिँ अब बाह्रबिसेमा रहेको इमेज होटेल जाँदैछु खाना खानलाई। यो भोटे खोलाको पुल, यो मान्छे हिँड्ने पुल भयो, तर पहिला चाहिँ यो तलको पक्की पुल नबनिन्जेल चाहिँ यो खोला तर्नु पर्थ्यो। र अब चाहिँ माम खाने हो गएर, अनि त्यहाँदेखि चाहिँ हामी घर बाटो लाग्छौँ। आज हामी नगेन साइल, म, सन्जिता बहिनी अनि कमलीकान्त दाई पनि सायद सँगै हुनुहुन्छ होला। अब चाहिँ हामी सबैजना खानाहरू खाएर रेडी भएर निस्किन्छौँ भन्दै हिजोको आजको एकैचोटि म भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Do not forget like, comment, share, subscribe. Video पुरा हेरेर साथ दिनुहोला।